त्रिशुली खबर टिभी 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
एकाएक माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड हस्पिटलमा भर्ना, आखिर के भयो त सम्पूर्ण जानकारी। चिकित्सकको निगरानीमा आराम गर्दै केपी ओली दक्षिण पन्थमा हिँडेपछि आफैले बनाएको पार्टी विरुद्ध विद्रोह गर्यौं झलनाथ खनाल। झलनाथ खनाल भन्छन्, एमालेमा व्यक्तिवादी प्रवृत्ति हाबी भएकोले विद्रोह गर्न बाध्य भएको हो। महाधिवेशनका लागि प्रतिनिधि छान्दै नेकपा एमाले समझदारी अपनाउन एमाले अध्यक्ष केपी शर्मा ओलीको कार्यकर्तालाई आग्रह। प्रधान न्यायाधीश चोलेन्द्र शमशेरमाथि छानबिन गर्न 3 अन्तर्राष्ट्रिय मानव अधिकारवादी संस्थाको माग। चोलेन्द्र शमशेरको पद धरापमा। पार्टी निकट पत्रकारहरूलाई माधव कुमार नेपालको यस्तो निर्देशन, जाँड रक्सी नखानु नत्र म राम्रो मान्ने छैन। जनगणना विकास निर्माणका हरेक कुराका लागि धेरै महत्त्वपूर्ण छ, सभामुख सापकोटा। र विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ भन्छन्, विद्युतको प्रयोग बढाउँ, ग्यास र पेट्रोलियम पदार्थको घटाउँ। पत्रकारहरूलाई माधव कुमार नेपालको प्रश्न, साँझ पर्ने बित्तिकै नखाइकन निद्रा नलाग्ने अवस्था त छैन। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ देशमा पर्याप्त विद्युत उत्पादन भएकोले स्वदेशमै खर्चिन विभिन्न योजनाहरू अगाडि सारिएको बताएका छन्। साइट भिजिटको सिलसिलामा शनिबार रूपन्देही आइपुगेका घिसिङले प्राधिकरण देशमै विद्युत खपत गराउने योजनामा जुटेको बताएका हुन्। अहिले हामीले चाहिएको भन्दा 400 मेगावाट विद्युत उत्पादन भइरहेको छ। घिसिङले भने, इन्डक्सन कुकिङ इलेक्ट्रिक भेहिकल योजना देशमा अगाडि सार्नुपर्नेछ। इलेक्ट्रिक भेहिकल चार्ज गर्न देशमा 50 प्रमुख ठाउँमा चार्जिङ सेन्टर बनाउँदैछौँ। अब विद्युतको बढी प्रयोग गरौँ, ग्यास र पेट्रोलियम पदार्थको कम प्रयोग गरौँ। उनले ठूला उद्योगहरूलाई चाहे जति विद्युत उपलब्ध गराउन प्राधिकरण तयार रहेको स्पष्ट पारेका छन्। परासी सुनौल क्षेत्रका ठूला उद्योगलाई 132 केभीए प्रसारण लाइन दिने उनले दावी गरेका छन्। उनले तत्काल खपत गर्न सक्ने उद्योगलाई 133 केभीए प्रसारण लाइन पनि प्राधिकरणले उपलब्ध गराउने आश्वासन दिएका छन्। कुलमान घिसिङले विद्युत विस्तार तथा संरचना निर्माणमा ऐन कानुन नै बाधक भएको गुनासो समेत गरेका छन्। विभिन्न ऐन नियमका कारण काम गर्न समस्या हुनुका साथै लागत समेत वृद्धि हुने गरेको गुनासो पोखेका छन्। एक्सटेन्सन लाइन विस्तार गर्न राइट अफ वेका लागि वन क्षेत्रहरूमा जग्गा अधिकरण प्रक्रिया लामो र जटिल हुँदा समयमै योजनाहरू सम्पन्न गर्न नसकिने अवस्था रहेको उनको भनाइ छ। वन क्षेत्रमा रुख काट्नका लागि मन्त्री स्तरको निर्णय हुनु पर्यो। उक्त प्रक्रियामा पुग्दासम्म 1-1.5 वर्ष लाग्छ। स्वीकृति लिएर आउँदासम्म त्यहाँ रहेका रुखहरू पनि ठुला भइसकेका हुन्छन्। फेरि रिएकाउन्ट गर्न पर्यो। यो प्रक्रिया नै अति जटिल हुँदा काम गर्न गाह्रो छ, घिसिङले भनेका छन्। उनले देशका प्रमुख सहरहरूमा भूमिगत तार बिछ्याउने अभियान पनि थालिएको बताएका छन्। दर्शकबिन त्यसैगरी यता भने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टी निकट पत्रकारहरूलाई मदिरा सेवन नगर्न निर्देशन दिएका छन्। अध्यक्ष माधव कुमार नेपालले पार्टी निकट पत्रकारहरूले रक्सी खाएको थाहा पाए आफूले राम्रो नमान्ने चेतावनी समेत दिएका छन्। पार्टी निकट समाजवादी प्रेस सङ्गठन नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा उनले यस्तो बताएका हुन्। उनले जाँड रक्सी खाँदै नखान र राम्रो काम गरेर देखाउन पनि पत्रकारहरूलाई आग्रह गरेका छन्। तपाईहरूमा पनि साँझ पर्ने बित्तिकै 5 तारे होटल धाइधाइकन नखाइकन निद्रा नलाग्ने अवस्था पक्कै पनि छैन होला। यो कुरा भएको थाहा पाएँ भने म राम्रो मान्दिनँ। तपाईँको स्वास्थ्यले पनि काम गर्छ। म सुझाव दिन चाहन्छु, रक्सीले मान्छेको स्वास्थ्य खतम पार्छ, आयु घटाउँछ, रोग निम्ताउँछ, रोगी बन्नुहुन्छ तपाईको पैसाको दुरुपयोग हुन्छ, तेस्रो घर कलह सुरु हुन्छ, त्यसपछि तपाईँको खराब बानी व्यवहार छोराछोरीमा जाने डर हुन्छ।
त्यसको समाजमा ठूलो विकृति बढ्दछ, समाजमा कलह पैदा हुन्छ। त्यसो हुनाले व्यक्तिको प्रतिष्ठा बढ्दैन, सम्मान बढ्दैन। जाँड रक्सी खायो भने प्रतिष्ठा बढ्ला भन्ने नठान्नुहोला। बिहानै उठ्ने बित्तिकै एक प्याक ल्याउँ भन्नेहरू हुन्छन्, त्यो हो भने ठिक हुँदैन, नेता नेपालले भनेका छन्। उनले रक्सी खाँदै नखान र राम्रो स्वास्थ्य बनाउन पनि सुझाव दिएका छन्। उनले भने, खाँदै नखानुस्, नखाए तपाईँको वेट घट्दैन, राम्रो चिज खानुस्, राम्रो स्वास्थ्य बनाउनुस्, तगडा हुनुस्, दिगात तिखो दिमाग तिखो बनाउनुस् र राम्रो काम गर्दै अगाडि बढ्नुहोस्, नेपालले सुझाव दिएका छन्। त्यस्तै उनले लेखनमा, भाषणमा र नयाँ सूचना प्रविधिको प्रयोगमा शक्ति आर्जन गर्न पनि पार्टी निकट पत्रकारहरूलाई आग्रह गरेका छन्। सम्बोधनको क्रममा उनले आफ्नो पार्टीले जनतालाई न्याय, समानता र समृद्धि दिलाउने गरी समाजवादको यात्रा तय गरेको दावी गरेका छन्। त्यसका लागि अहिले पनि व्यक्तिवाद, निरङ्कुशतावाद विरुद्धको लडाईँ लड्नु परेको अध्यक्ष नेपालको भनाइ छ। दर्शकबिन, त्यसैगरी यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको स्वास्थ्यमा निकै समस्या देखिएको छ। उनको स्वास्थ्यमा समस्या देखिएपछि चिकित्सकको निगरानीमा घरमा आराम गरिरहेका छन्। स्वास्थ्यमा समस्या आएपछि उनको आज महोत्तरी जाने कार्यक्रम रद्द भएको छ। आज रामगोपालपुर नगरपालिकाले आयोजना गरेको कार्यक्रममा प्रचण्डको सहभागी हुने कार्यतालिका रहेको थियो। प्रचण्ड नआउने भएपछि केन्द्रीय कार्यालय र प्रदेश इन्चार्जको निर्देशन अनुसार कार्यक्रम स्थगित गरिएको नेकपा माओवादी केन्द्रका जिल्ला अध्यक्ष राजु खड्काले बताएका छन्। नेकपा माओवादीका महोत्तरी जिल्ला संयोजक तुलसी ढुङ्गानाका अनुसार अध्यक्ष प्रचण्डको स्वास्थ्यमा अचानक समस्या देखिएपछि महोत्तरी आउने कार्यक्रम स्थगित भएको उनले जानकारी दिएका हुन्। दर्शकबिन, त्यसैगरी यता भने नेकपा एमाले आज देशभरबाट झन्डै 2000 महाधिवेशन प्रतिनिधि छान्ने भएको छ। ओडा नगर र गाउँ अधिवेशन सम्पन्न गरेको नेकपा एमाले महाधिवेशन प्रतिनिधि चयनमा जुटेको हो। नेकपा एमाले यसअघि महाधिवेशनमा प्रतिनिधिको संख्या 1999 राख्ने निर्णय गरेको थियो। एक निर्वाचन क्षेत्रबाट पार्टीका 1002 सदस्य बराबर 3 जना प्रतिनिधि छनौट गर्ने व्यवस्था गरिएको छ, जसमा एकजना महिला अनिवार्य गरिएको छ। 1200 भन्दा बढी सदस्य भएको निर्वाचन क्षेत्रमा थप प्रतिनिधि छनौट गर्ने व्यवस्था छ। यस अनुसार 800 जना बराबर एकजना महाधिवेशन प्रतिनिधि छनौट गरिने भएको छ। प्रदेश र त्यस सहरका कमिटीबाट 2 महिला सहित 5 जना प्रतिनिधि चयन हुने भएका छन्। कतिपय जिल्लामा सहमतिका आधारमा प्रतिनिधि चयन भइसकेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले उच्च समझदारीका साथ प्रतिनिधि चयन गर्न आग्रह गरेका छन्। नेकपा एमाले आउँदो मङ्सिर 10, 11, 12 गते चितवनमा 10औं राष्ट्रिय महाधिवेशन गर्ने घोषणा गरेको छ। महाधिवेशनले 15 जना पदाधिकारी सहित 225 सदस्यीय केन्द्रीय कमिटिको चयन गर्नेछ, जसले आउँदो 5 वर्ष नेकपा एमाले नेतृत्व गर्नेछ। यो देशकै ठूलो पार्टी नेकपा एमाले 10औं महाधिवेशनको सङ्घारमा छ। महाधिवेशन आउन 15 दिन पनि बाँकी नरहँदासम्म पनि एमाले नेतृत्वका लागि आकांक्षी र प्रतिस्पर्धीहरू को को हुन् भन्ने सिन क्लियर हुन सकेको छैन। अहिलेसम्मको विकास क्रम हेर्दा यो चाहिँ स्पष्ट भएको छ कि सर्वसम्मत रूपमा एमाले अध्यक्षमा दोहोरिने केपी ओलीको चाहना पूरा हुने छैन। 10औं महाधिवेशनमा अध्यक्षको उम्मेद्वार बन्ने उपाध्यक्ष भीम रावलले घोषणा गरेका छन्। रावल पछि ब्याग भए भिन्दै कुरा छ, नत्र ओलीले अध्यक्षका लागि चुनाव नै लड्नुपर्ने निश्चित भएको छ। 23 कार्तिकमा गिरी जिल्ला अछामको साफे बगर नगर कमिटिको प्रथम बैठकलाई सम्बोधन गर्दै भीम रावलले आफू अध्यक्षमा उठ्ने घोषणा गरेका हुन्। मलाई कार्यकर्ताले अध्यक्षमा उठ्नु भनेका छन्, तपाईहरूले पनि त्यही भन्नुभएको छ। कार्यकर्ता माझ रावलको भनाइ यस्तो रहेको छ, तपाईहरूको यो आवाजलाई म कमजोर हुन दिँदैन। कार्यकर्ताको भनाइलाई कदर गर्दै 10औं महाधिवेशनमा म अध्यक्षमा उठ्नेछु। भीम रावलको यो उद्घोषकलाई नेकपा एमाले संस्थापनले धेरै गम्भीरतापूर्वक लिएको देखिँदैन। के ओलीका लागि भीम रावलले थ्रेट पैदा गर्न सक्छन्? एमाले भित्र उनको वास्तविक शक्ति कति हो प्रश्न पनि बनेको छ। विश्लेषक सान्दर्भिक हुन सक्छ। एमालेमा रावल जस्तै असन्तुष्ट नेता घनश्याम भूषाल पनि हुन्। स्थायी कमिटी र केन्द्रीय कमिटी बैठकमा 10 बुँदे कार्यान्वयन समान रूपमा नभएको भनेर आवाज उठाउन रावललाई भूषालले साथ दिइरहेका छन्। भूषालले पनि लिखित रूपमै पार्टी निर्णय विरुद्ध फरक मत राखेका छन्। आउने महाधिवेशनमा ओली विरुद्ध खडा हुन सक्ने उनले दावी गरेका छन्। भीम रावल जस्तो भूषालले स्पष्ट शब्दमा केही भनिसकेका छैनन्। कोरोनाका कारण स्वास्थ्य लाभ गरिरहेका कारण उनी पनि पूर्ण रूपमा सक्रिय भइसकेका छैनन्। तर हालै सञ्चारकर्मीसँगको एक भेटघाटमा उनले नेतृत्वमा दाबी रहने घुमाउरो तरिकाले बताएका थिए। 23 असोजमा भुसालले पत्रकारहरूका लागि गरेको चियापान कार्यक्रममा एमाले अङ्गीकार गरेको नीति आफूहरूको भएकाले नेतृत्व पनि आफूहरूकै हुनुपर्ने बताएका छन्। अस्तिको महाधिवेशनमा हाम्रो अध्यक्ष कमरेड केपी शर्मा ओलीले भन्नुभएको छ, नीति पुष्पलालको भयो तर उनलाई नेता बन्न दिएन। भुसालको कूटनीतिक अभिव्यक्ति थियो। यसो गर्दा नीति नै प्रष्ट हुनुपर्ने र त्यस अनुसारको नेतृत्व हुनुपर्ने केपी कमरेडले भनेको हुनाले यो विवादित विषय नै रहेन उनले भनेका छन्।